नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी आज विशेष समयमा स्थानीय निकायको उपनिर्वाचनका बारेमा कुराकानी गर्दैछौँ। किर्तिपुर नगरपालिकाको मेयर पदमा मङ्सिर 16 गते निर्वाचन हुँदैछ। त्यसका लागि स्वतन्त्रबाट 11 जना र अन्य दलबाट 9 जनाले उम्मेदवारी दिएका छन्। त्यसमध्ये एकजना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ आज हामीसँग अतिथि दिनेश कुमार अधिकारी। यहाँलाई स्वागत छ।
हजुर हजुर सर, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम छ,
चुनाव कति हो लागेको छ?
राम्रै लागेको छ, राम्रै लाग्नु पनि पर्यो।
तपाईँले किर्तिपुर नगरपालिकाको मेयर पदमा उम्मेदवारी किन दिनुभयो?
हजुर, अब किर्तिपुर नगरपालिका मात्रै होइन, सारा नेपाल नै चाहिँ यो राजनीतिदेखि लिएर यो राजनीति विभिन्न यो दलहरूको राजनीतिदेखि लिएर वाक्क भएका छन्। जुनै पनि निकाय भने चाहिँ स्वतन्त्र हुनपर्छ भन्ने मेरो पहिलो विचार हो। स्वतन्त्र भएर काम गरेपछि जुनै पनि ठाउँको विकास हुन्छ। जस्तो हजुरहरूलाई थाहा छ, विश्वका सबै राष्ट्रहरू चाहिँ किन विकसित भए त? उनीहरू स्वतन्त्र छन्, उनीहरूको त्यहाँ सबै काम राम्रोसित भएको छ। अब मैले चाहिँ किर्तिपुर नगरपालिकामा उम्मेदवारी दिनुको कारण यहाँ चाहिँ ठुलो करप्सन हुन्छ। यहाँ दलहरूको नेताहरूले जब चुनाव आउँछ, चुनाव आउने बेलामा उहाँहरूको के हुन्छ, तपाईँको ठेकदार पछि लागेको हुन्छ, उहाँलाई लगानी गर्ने मान्छे पछि लागेको हुन्छ, उहाँको कार्यकर्ताहरू पछि लागेको हुन्छ। यी सबै के को लागि पछि लागेका त? कुनै आशको लागि पछि लागेका हुन्छन्। यो आशको लागि उनीहरू पछि लागेपछि जब कुनै मेयरले जित्छ अनि त्यहाँ काम फलानुलाई दिने, यो टेन्डर फलानुलाई दिने, यो फलानुलाई जागिर लगाइदिने, यसलाई यो गर्ने, त्यस्तो नियम भएको भएर कुनै पनि सही स्वच्छ काम कहिले पनि हुन सकेको छैन हजुरको। जबकि करप्सन भएपछि देश कहिले पनि विकास हुँदैन। जब 1 करोडको कुनै काम हुनु छ भने त्यहाँ कर्मचारीलाई खुवाउनु पर्यो, कार्यकर्तालाई खुवाउनु पर्यो, आफ्नो लगानी गरेका ठेकदारहरूलाई खुवाउनु पर्यो। त्यहाँ त अब 10 लाखको काम हुने भयो, 90 लाख त त्यहीँ बाँडेर खान्छन्। त्यहीँ बाँडेर खाएपछि 10 लाखको काम कस्तो हुन्छ? अनि यो महिना पिच गर्यो, 2 महिनापछि त्यो फेरि भत्काउनु पर्ने भयो, 2 महिनापछि बिग्रियो, अनि फेरि त्यसको फेरि टालटुल गर्यो, ऊ गर्यो, यसरी
अर्थात् भ्रष्टाचार राजनीतिक दलहरू त्यसमा केन्द्रित भए, भ्रष्टाचारमा केन्द्रित भए र भ्रष्टाचार रोक्नका लागि पनि स्वतन्त्र उम्मेदवार चाहिन्छ भन्ने मान्यताका साथ तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुभयो।
हजुर भ्रष्टाचारमा केन्द्रित भए। हजुर
स्वतन्त्र उम्मेदवारी दिने अरू पनि छन् नि,
हजुर छन्।
तपाईँ र ती स्वतन्त्र उम्मेदवार के फरक?
म भनेको त्यहाँ पहिलादेखि नै समाजसेवी गरेर हिँडेको मान्छे हो। म चाहिँ काहीँ कसैलाई अप्ठ्यारो साह्रो यताउति पर्दाखेरि म जहाँ पनि हिँड्छु। अहिले मैले उम्मेदवारी दिएको होइन, त्यहाँको जनताहरू, त्यहाँको दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले अब तँ उठ्नुपर्छ, तैँले गर्नुपर्छ, तँ जहाँ पनि बोल्छस्, तँ जसलाई परेको बेलामा पनि हिँड्छस्, तैँले धेरै दुःख गर्छस्, अब तँ जस्तो मान्छे चाहिँ हामीलाई चाहियो भनेर त्यहाँका आमा बुवा दिदीबहिनी साथीभाइले सबैजनाले प्रेस गरेको भएर अहिले मैले उम्मेदवारी दिएको हुँ।
ए, जनताले भनेर उम्मेदवारी दिनुभयो, तपाईँको चाहना भन्दा पनि जनताको चाहना
हजुर हजुर, चाहना त अलिअलि थियो, अब देश बनाउनु पर्छ, देश बिग्रियो, देशमा देशैभरिका जनताले दुःख पाएका छन् नि अहिले। अब हाम्रो किर्तिपुर नगरपालिका पनि देशैमध्येको एउटा ठाउँ हो। अब हजुरलाई थाहा नै छ नि, देशैभरिका जनता प्रत्येक दिन एयरपोर्टमा चाहिँ रोई रोई नेपाली जनताका छोराछोरीहरू विदेशिनु परेको छ। यो के को कारण? राजनीतिक अस्तव्यस्तता। यो राजनीतिक अस्तव्यस्तताले गर्दा यत्रो जनताहरू ओहिरिन परेको त्यो दुःख त हामीलाई पनि छ नि। म पनि 10 वर्ष दुबई बसेर आएको हुँ, बुझ्नु भएन? त्यही भएर विदेश बस्दाको पीडा कति हुन्छ भन्ने कुरो विदेश बस्नेलाई थाहा हुन्छ, यहाँ नेपालमा बस्नेलाई त थाहा हुँदैन। यो विदेश जान नपरोस्, यहाँ रोजगार लिएर आउँ, देश बनाउँ भन्ने चाहना त हाम्रो छ, तर राजनीतिक दलहरूको पनि होला। तर उनीहरूको के, उनीहरूले कहिले राम्रो काम गरेनन्, किनकि उनीहरूले देश बनाउने होइन, कसरी आफू कमाउने, कसरी पैसा कमाउने, त्यति मात्रै उनीहरूको ध्यान भयो। हजुरहरू सबै, तपाईँ हामी सबैलाई थाहा छ नि, समाचार मिडियाहरूमा आउँछ, यसले यति अर्ब खायो, यसले यति करोड खायो, यसले यसो गर्यो, यो कोहीको भुटानी शरणार्थी काण्ड छ, कोहीको टी बन्धु स्टेट काण्ड छ। यस्ता काण्ड नभएका नेता सायद कमै भेटिएलान्। अब जस्तो हाम्रो बालेन शाह, हर्क साम्पाङ, गोपी हमालले जुन एउटा रुल ल्याउनु भएको छ, जुन उहाँले उठेर अहिले एउटा देशमा स्वतन्त्रको क्रान्ति त सुरु गर्नुभएको छ नि। क्रान्ति भने नगर वडाबाट सुरु हुने हो, अनि हामी पनि त्यही क्रान्तिको एउटा अहिले बिउ रोप्दैछौँ। त्यो बिउको लागि चाहिँ मैले उम्मेदवारी दिएको हुँ।
ए, क्रान्तिको बिउ रोप्न उम्मेदवारी दिनुभएको।
हजुर, बिउ रोप्नलाई देश पनि त विकास गर्नु पर्यो नि, देश विकास गर्नु पर्यो नि त,
क्रान्तिको बिउ एउटा नगरपालिकाको मेयरले रोपेर मात्रै रोपिन्छ?
होइन? अब 84 मिसन 84 मिसन 84 मिसन 84 आइरहेको छ नि सबैको हजुरको। अब यहाँबाट अब अहिले जुन यो उपनिर्वाचन भएको छ, अब मैले चाहिँ यहाँबाट सुरु गर्ने विचार गरेको छु, बुझ्नुभयो नि। यहाँबाट सुरु गरेपछि यहाँ अहिले मलाई यस नगरका जनताहरूले जिताएर मैले राम्रो काम गरेँ भने मेरो अर्को प्लस पोइन्ट भयो। गोपी हमाल, हर्क साम्पाङ, बालेन शाहपछि कसको नाम आयो? अब दिनेश अधिकारी किर्तिपुर नगरको मेयरले चाहिँ पनि यो 84को लागि हेल्पफुल काम गर्ने, सहयोग गर्ने भयो भनेर अहिले मैले जितेँ भने, किनकि मलाई थाहा छ म राम्रो काम गर्न सक्छु, म क्यापेबल छु, म यी सबै कुराहरूलाई पछाडि राखेर जति पनि अहिले पार्टीहरूले गरेका कामहरू छन्, पार्टीका कार्यकर्ताहरू जसले जति जति अहिले चाहिँ जित्न भएको छ, यत्रो हामी त लगभग लगभग मैले नै 4-5 फेर मतदान गरेँ होला, तर कसैले के गर्न भएको छैन नि, होइन? अब मैले चाहिँ यिनीहरूभन्दा पक्कै छुट्टै काम गर्छु भन्ने मलाई आशा छ नि त, त्यही आशा भएर मैले उठेको हुँ।
तपाईँले छुट्टै काम चाहिँ के गर्नुहुन्छ? तपाईँको होला नि त घोषणापत्र होला अथवा प्रतिबद्धता होला।
जस्तो हजुर, जस्तो 1 नम्बरमा म घुस खाँदिनँ, 2 नम्बरमा जुन कामहरू हुन्छ नगरपालिकाको त्यसमा क्यापेबल व्यक्तिहरू राख्ने। जस्तो यो मेरो मान्छे मलाई काम दे भनेको भएर म काम राख्दिनँ, जसले काम गर्न सक्छ, जस्तो बाटो गर्नु पर्यो त्यसको इन्जिनियर ठेकदार कतिको क्यापेबल छन्, कतिको गर्न सक्छन् र त्यसमा आफूले निगरानी गर्ने हो, आफ्नो विशेष एउटा टिम बनाउने हो। जस्तो बालेन शाह सरले पनि सबै आफ्नै काम गर्ने होइन नि त, विशेष टिम यो यो हुनुपर्छ है भनेपछि त्यो त्यो हुनु पर्यो, त्यो नियम बनाएर त्यसको लागि त्यस्तो गरेर चाहिँ मैले काम गर्ने विचार गरेको छु। जस्तो काम गर्दाखेरि दोहोऱ्याएर काम गर्न नपरोस्, एकै फेरामा काम गर्नु, त्यसको लागि विज्ञ मान्छेहरू राख्न पर्यो। जस्तो अहिले पार्टीको काम गर्दाखेरि के हुन्छ, ए उताबाट मन्त्रीले फोन गर्नुहुन्छ, मेरो मान्छे मेरो ठेकदारलाई पैसा दे, हामीलाई चुनावमा सहयोग गरेको छ, ए यसलाई काम दे, यसले हाम्रो यस्तो गरेको छ, ए यसको जग्गा परेछ त्यहाँ छोडिदे हाम्रो पार्टीको मान्छे, त्यो मबाट हुने छैन। त्यो नहुनासाथ मेन देश बिग्रिने भनेकै करप्सनले हो, गैर कानुनी कामले हो। गैर कानुनी काम नगरेपछि त्यसै देश विकास हुन्छ, नगर विकास हुन्छ। म गैर कानुनी काम गर्दिनँ, म आफ्नो अर्काको भनेर छुट्याउन, म सम्पूर्ण नगरवासीलाई एकै रूपले हेर्छु। किनकि अब मलाई त कसैले सहयोग नै गरेको छैन, मलाई केही पनि गरेको छैन, मैले कसैलाई पैसा दिएर चुनाव जित्ने पनि होइन, मैले कसैलाई यो दिन्छु त्यो दिन्छु भनेर चुनाव जित्ने पनि होइन। म त आफ्नो तरिकाले चुनाव जित्ने भएर म आफ्नो तरिकाले काम गर्न पाएँ नि, म कसैको प्रेसरमा काम गर्नु परेन। त्यही भएर म अरूभन्दा भिन्न छु र मैले चुनाव जित्छु, मलाई सबैले माया गर्नुहुन्छ भने मलाई त्यो आश छ।
अब नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत ठुल्ठुला दलहरू पनि त्यहाँ चुनावमा भिडेका छन्। ती ठुला दलहरूका बिचमा तपाईँ समाजसेवामा भेज्नु भएको छ, त्यहाँ बाहिर गएर पनि आउनुभयो, त्यसपछि निरन्तर 68देखि यहाँ समाजसेवामा लाग्नुभयो।
हजुर।
समाजसेवामा लाग्यो भएर तपाईँलाई त्यहाँका मान्छेले ल तपाईँ उठ्नुहोस् भनेर भने, तपाईँको अनुसार होइन, तपाईँलाई उठ्नुहोस् भनेपछि उठ्नुहोस् त भने, तपाईँ उठ्ने आँट पनि गर्नुभयो र उम्मेदवारी दर्ता पनि गर्नुभयो, अहिले प्रचार प्रसारमा लाग्नु भएको छ।
हजुर। हजुर। हजुर
त्यति ठुला दलका बिचमा
हजुर,
तपाईँ अगाडि बढ्न सक्नुहुन्छ?
अवश्य सक्छु म। यी ठुला दलहरूलाई त सबैले हेरिसके नि त, अब एक फेर मलाई हेर्ने मौका दिनुहोस्। ठुला दलहरूलाई त नगरदेखि देशैभरि हेरेका छन् त, नगरदेखि देशैभर कुन चाहिँ ठाउँमा चाहिँ यी ठुला दलहरूले जितेको ठाउँमा कुन चाहिँ ठाउँमा राम्रो काम भएको छ, जबकि यी सानै ठाउँमा भयो भने काठमाडौँ महानगरको मेयर साहबको अहिले सबैले हाहा गर्छन्, किनभने उहाँ पनि कुनै दलबाट आउनुभएको होइन, उहाँको पनि उहाँले अहिले चान्स पाउनुभयो र काम गरेर देखाउनु भयो होइन। भोलि जनता, त्यहाँका जनताहरूले मलाई पनि चान्स दियो भने म पनि काम गर्ने क्यापेसिटी छु होइन। यी दलहरूलाई त हेर्दा हेर्दा वाक्क भइसक्यो त, सधैँ दल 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 कति दल भन्ला नि त होइन।
होइन, बहुदलीय व्यवस्थामा त दलीय त हुन्छ त, राजनीतिक दलहरू हुन्छन्।
तर दलहरू हुन्छन्, दलहरूले राम्रो काम गरेर
हामीले एकदलीय शासन प्रणाली खोजेको त होइन नि यो मुलुकमा।
होइन,
बहुदलका लागि त्यत्रो लडेर
तर
ल्याएको पर्यो, त्यसपछि गणतन्त्र त्यत्तिकै आएको होइन, सङ्घर्ष त्यागबाट आएको।
हजुर
एउटा लोकतन्त्र भनेको त सुन्दर पक्ष हो नि।
हो, सुन्दर पक्ष हो, तर यसलाई चाहिँ काम गर्ने मान्छेहरू बेसुन्दर भए, काम गर्ने मान्छेहरू राम्रा भएनन्, त्यही भएर त हामी आउनु पर्यो। उहाँहरूले काम गरिदिनु भएको त हामी आउनै पर्थेन। हामीलाई रोजगारी दिनुभएको, स्वास्थ्य, शिक्षा, पानी सबैको व्यवस्था गरिदिनु भएको भए सबभन्दा ठुलो कुरो रोजगारी।
रोजगारी जनताले कमाएर खाने ठाउँ छ त यहाँ सबै विदेशी नै परेको छ, त्यो त सबै नेपालीलाई थाहा छ। त्यो नभएपछि अब यी दलहरूको नेता खालि यो चाहिँ करप्सनतिर मात्रै लाग्नुभयो। उहाँहरूले काम उद्योग धन्दा जनतालाई कसरी सुख दिने होइन कि आफू चाहिँ कसरी सुख लिनेतिर, आफू चाहिँ कसरी राम्रो हुने, आफू कसरी पैसा कमाउने, मेरो 20 पुस्तालाई कसरी राख्ने, पैसा कमाएर कसरी 20 पुस्तालाई खाना दिने, त्योतिर लाग्नुभयो। त्यही भएर जनता अहिले फ्रस्ट्रेसन भएर नभए किर्तिपुर नगरपालिकामा मात्रै 11 जना स्वतन्त्र उम्मेदवार किन आएछ? उनीहरू सबैलाई वितृष्णा छ नि, यिनीहरूले केही गरेनन्, म नि गर्छु, यिनीहरूभन्दा म नि राम्रो छु, म नि राम्रो छु भनेर त आउनु भएको छ नि त, होइन? तर म उहाँहरू सबैभन्दा राम्रो काम गर्न सक्छु, म सबैभन्दा राम्रो छु, त्यस कारणले मलाई भोट हालिदिनु हुन्छ भन्ने आशा छ।
यो काठमाडौँ महानगरपालिका, धरान लगायतका ठाउँमा स्वतन्त्रले विगतमा जिते
हजुर
र काठमाडौँको छाप छ देशभरि।
छ।
तपाईँले पटक पटक बालेन्द्र शाहको नाम लिनुभएको छ।
हजुर
के त्यो उनीहरूले जस्तै गरेर जाउँला भन्ने हो कि अथवा कि तपाईँलाई बालेन्द्र शाहले तपाईँ पनि उठ्नुहोस् मेरो सपोर्ट हुन्छ भन्नुभयो कि?
हजुर
हुन त उहाँले काठमाडौँको मान्छे त्यहाँ गएर सपोर्ट गर्नु होइन, तर कुनै केही आश्वासन पनि दिनुभयो कि तपाईँले? किनभने बालेन्द्र शाह, बालेन्द्र शाह भनिरहनु भएको छ, अथवा उसको उहाँको कामको लागि तपाईँ प्रशंसक बन्नुभएको अथवा उहाँले गरे अनुसार म गर्छु भन्ने भएर हो, के हो?
हजुर हजुर होइन, ए हजुर, उहाँको काम अहिले सारा देश होइन विश्वभरि नै बालेन्द्र शाह काठमाडौँ मेयर भनेर अस्ति कति प्रोग्राममा हामी टिभीमा देख्छौँ। उहाँलाई अहिलेसम्म 1 लाखजनालाई सोध्यो भने एकजना पनि बालेन्द्र शाहले गरेको नराम्रो भन्ने त छैनन् नि। राम्रा स्वच्छ इमान्दार नैतिक छवि भएका नेपाली जनताहरू कसैले नै भन्दैन नि त। हो, अब लुटेर खान पल्केका, ठगेर खान पल्केका, जग्गा लुट्ने, यो लुट्ने, त्यसले त अवश्य सबैलाई नराम्रो भन्छन्। त्यो बाहेक अहिले बालेन्द्र शाहलाई नराम्रो भन्ने मान्छे त सायद कमै होलान्। जबकि मेरो छोरो 5 वर्षको छ, उसले पनि के भन्छ, ऊ बालेन्द्र शाह आयो भन्छ, होइन? त्यत्रो बच्चालाई पनि बालेन्द्र शाहको त्यत्रो क्रेज छ, यत्रो नेताहरूको फोटो हेर्दा हेर्दा उसले कसैलाई चिन्दैन, तर उसले के चिन्छ, बालेन्द्र शाह चिन्छ नि त। त्यही भएर हामी पनि, मैले पनि जितेँ भने उहाँ एउटा इन्जिनियर हुनु होला, होइन? हामी पनि यो समाजमा भिजेका मान्छे हौँ, तर हामी उहाँहरूसँग कुनै कुनै कुरामा कसरी गर्ने भनेर सहमति गर्ने मेरो इच्छा पनि छ। उहाँले सहयोग पनि गर्नुहुन्छ, किनभने उहाँ पनि देश नगर बनाउन, महानगर बनाउन लाग्नु भएको छ, म पनि नगर बनाउन लागेको छु, होइन? मैले कुरा गर्दाखेरि म फलानु यस्तो यस्तो कसरी गर्ने भन्दाखेरि उहाँले केही आइडिया सुझाव दिनुहोला, उहाँको मान्छेहरू पठाउनु होला, होइन? किनकि म घुस खान्न भन्नासाथ त्यो नेता, त्यो कार्य, त्यो मान्छेलाई सारा नेपाली जनताहरूले नै माया गर्छन्। बालेन्द्र शाह पनि इमान्दार हुनुहुन्छ, म पनि उहाँ जस्तै इमान्दार बनेर काम गर्छु भनेपछि उहाँले पक्कै सहयोग गर्नुहुन्छ। ल, यो मलाई आशा पनि छ र म उहाँकै सुझाव सल्लाह लिएर नै काम गर्ने मेरो इच्छा पनि छ।
होइन, उहाँको सुझाव सल्लाह लिने तपाईँको कुरा त छँदैछ, तर तपाईँको आफ्नो योजना पनि हुन्छ नि।
हजुर, आफ्नो योजना त त्यो त अब जनताहरूले जिताएपछि म को भने बालेन्द्र शाह सरलाई पनि थाहा थिएन नि त, उहाँ बालेन्द्र भने को को भनेर उहाँले काम गर्नुभयो नि त। भोलि जनताले जिताएपछि ओहो हामीले पनि यो किर्तिपुर नगरपालिकामा नि सही मान्छेलाई दिएछौँ भन्ने हुन्छ, होइन? त्यो योजनाहरू मसँग छ, मसँग नभएको भने म पनि 10 वर्ष दुबई जस्तो ठाउँमा बसेर केही एक्सपिरियन्स त लिएर आएको छु नि। यहाँ पनि मैले सबै स्थिति व्यस्थिति सबै बुझेको छु। त्यो काम गर्ने आइडियाहरू मलाई धेरै छ, म गर्न सक्छु, त्यही भएर नै मैले यहाँ उम्मेदवारी दिएको हुँ।
किर्तिपुरको प्रमुख समस्या के हो?
त्यहाँको प्रमुख समस्या भने पानी हो। जब हजुर पानीको अभाव छ, तर किर्तिपुरमा जतिको राम्रो पानी यो नेपालमा कहीँ पनि छैन।
पानीको अभाव?
जबकि त्यो चाहिँ चन्द्र शमशेरले बेलायतबाट चाहिँ इन्जिनियर, ऊ बेलामा चन्द्र शमशेरको पालामा बेलायतबाट इन्जिनियर ल्याएर यो काठमाडौँ भ्यालीको पानी चेक गराउन लाउनु भएको थियो। त्यो चेक गराउँदाखेरि चाहिँ सबैभन्दा राम्रो पानी कहाँको भयो भने त्यो किर्तिपुरको पानी भएको ठाउँलाई दुध पोखरी भनिन्छ अहिले। उहाँले नै नामाकरण दिनुभएको होला सायद, दुध जस्तो पानी भएको दुध पोखरी। अनि त्यो पानी चाहिँ त्यहाँबाट यत्रो ढलमा आएको थियो, होइन? त्यो ठ्याक्कै चाहिँ यहाँ जाउलाखेलसम्म आएको छ। उहाँ त्यो बेलामा जाउलाखेलमा बस्नुहुन्थ्यो होला, जाउलाखेलसम्म ल्याएर पानी खानुभएको। अहिले पनि त्यहाँ पानीको मुहानै छ, यत्रो यत्रो त 10वटा धारो त त्यसै खेर गएको छ त्यहाँ जुन दुध पोखरी भन्ने ठाउँमा। हजुरहरू पनि कहिले काहीँ पुग्नुभयो भने एक फेर भेट्नु होला, यत्रो यत्रो पानी खेर गइरहेको छ।
हजुर, पुगिएको छ।
त्यो पानीलाई तपाईँले किर्तिपुर नगरपालिकाभरि बाँड्नलाई जति भए पनि प्राप्त फेलाफेल पुग्छ। तर अहिलेसम्मको यत्रा मेयरहरूले त्यहाँ जित्नुभयो, त्यहाँको सांसदहरूले जित्नुभयो, तर कसैले पनि त्यो पानीलाई वास्ता पनि गर्नुभएको छैन। त्यो पानीको सही उपयोग गरिदिउँ न, त्यही जनताहरूलाई पानी खानिदिउँ भन्ने उहाँहरूको इच्छै छैन। तर मेरो प्रमुख इच्छा भने त्यो पानीलाई किर्तिपुरभरि पानी फ्यालाफ्याल गर्ने मेरो इच्छा छ। त्यो पानी पुग्छ। त्यो किर्तिपुर सायद त्यति पानी स्टोर गर्यो भने काठमाडौँभरि नै पनि बाँड्न पुग्छ। त्यति पानी भएको ठाउँ छ, त्यति मिठो पानी छ फेरि त्यो, त्यसलाई केही गर्नु पर्दैन। त्यो त आइस फ्रिजमा हालेको जस्तो पानी हुन्छ। हजुरले खानुहोस्, हजुरले खाना पनि चिसो खान सक्नुहुन्न, त्यति मिठो पानी छ, त्यति स्वस्थ पानी। त्यस्तो पानी चाहिँ म किर्तिपुर नगरपालिकाभरि फ्यालाफ्याल गराउँछु। मेरो पहिलो उद्देश्य भनेकै किर्तिपुर नगरपालिकाको जनतालाई पानी खुवाउने, किनकि पानी भनेको हावा पानी सबभन्दा ठुलो कुरो हो। बरु खाना नभए नि हुँदैन पानी।
पहिलो उद्देश्य पानी, दोस्रो
दोस्रो उद्देश्य भनेको यो भ्रष्टाचार मुक्त किर्तिपुर बनाउने, बुझ्नु भएन? जति चाहिँ यहाँ करप्सन हुन्छ, जति पनि यहाँ चाहिँ अनियमितताका कामहरू भएको छन्, त्यसलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउने, सही स्वच्छ काम गर्ने, इमान्दारीका साथ काम गर्ने, कसैलाई घुस 2 रुपियाँ खान पनि नदिने, आफू पनि नखाने। मेरो दोस्रो भनेको त्यही हो। तेस्रो भनेको तपाईँको किर्तिपुर भनेको नेपालमा एउटा सबभन्दा राम्रो नेवारी कल्चर, मठ मन्दिर, देवदेवता, डाँडा काँडा, पहाड पँधेरो भएको ठाउँ भनेको काठमाडौँ भ्यालीमध्ये किर्तिपुर पनि एउटा एकदम रमणीय ठाउँ हो हजुरको। त्यो रमणीय ठाउँलाई चाहिँ पर्यटकीय स्थल बनाउने, पर्यटकीय स्थल बनायो भने त्यहाँ कमसेकम राम्रो बनाउन सक्यो भने हामीले नेपाल आएका पर्यटकको 10%, जस्तो 10,000 जना नेपाल आयो भने 1000 जना चाहिँ किर्तिपुर नगरपालिकामा हेर्नलाई किर्तिपुर भनेको कस्तो रहेछ त भनेर हेर्नलाई अवश्य आउनुहुन्छ। त्यति मनोरञ्जक ठाउँ छ त्यहाँ, त्यहाँ नभएको चिजै छैन। जस्तो त्यहाँ ऐतिहासिक बाघ भैरवको मन्दिर छ, त्यहाँ चाहिँ उमा महेश्वरको मन्दिर छ, यस्तै यस्तै त्यहाँ टौडाको पोखरी छ, जुन चाहिँ पोखरी टौडाको पोखरी भन्ने चाहिँ एउटा ऐतिहासिक हो। अब त्यस्तै गरेर चम्पादेवीको डाँडा भन्ने छ, त्यहाँ चाहिँ यस्ता धेरै धेरै ठाउँहरू छन् त्यहाँ गर्नुपर्ने। यसलाई चाहिँ पर्यटकीय हिसाबले गर्न चाह्यो गर्यो भने यो चाहिँ एक वर्षमा चाहिँ किर्तिपुरमा चाहिँ काठमाडौँ आएका 5% 10%, अहिले त 0.0% पनि जाँदैन होला, त्यति चाहिँ पर्यटकहरू चाहिँ उहीँबाट किर्तिपुर हेरेन भनेर अमेरिकाबाट टिकट काटेर नि आउने ठाउँ बनाउन सकिन्छ, तर बनाएनन्। त्यो बनाउने भन्ने पनि मेरो एउटा ठुलो इच्छा भएकोले म उठेको हुँ हजुर।
भनेपछि किर्तिपुरलाई पखाल्ने गरी पानी ल्याउने, भ्रष्टाचार मुक्त बनाउने, आफूले पनि भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्न पनि नदिने।
पखाल्ने गरी पानीले पखाल्ने, हजुर, मुक्त बनाउने, नगर्ने, भ्रष्टाचार त कहिले गर्नै हुँदैन
त्यसपछि सांस्कृतिक रूपमा त्यो एउटा पर्यटकीय क्षेत्र नगरी जुन खालको छ, जहाँ नेवार समुदायको बढी बाहुल्यता छ, यहाँले पनि भन्नुभयो, त्यो नेवार समुदायको बाहुल्यता भएको ठाउँमा तपाईँ छेत्रीको छोरो, प्रायः त्यहाँ धेरैले नेवार समुदायकै उम्मेदवार उठाएका छन्।
हजुर, नगरी भने हजुर, बाहुल्यता हजुर हजुर हजुर।
त्यो बिचमा तपाईँ कतिको घुलमिल हुन सक्नुहुन्छ?
म हजुरको हरेक जात्रा यो त्योमा सबै म नेवार साथीहरू हाम्रो धेरै छन्। हाम्रो त्यहाँ यो नेवार यो छेत्री भन्ने त्यस्तो छैन, हामी सबै दाजुभाइ जस्ता छौँ, बुझ्नु भएन?
त्यही त, सबै दाजुभाइ जस्ता छन् र पनि त्यो सामान्यतया मान्छेले अलिक बढी नेवार कम्युनिटी भएको ठाउँमा नेवारकै समुदायको उम्मेदवार उठाउने चलन छ नि, जस्तो त्यहाँ पनि छ अहिले, अन्य पार्टीको ठुला पार्टीको त्यही देखिन्छ।
हजुर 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 छ, हजुर छ, हजुर
अन्य उम्मेदवार नभएर त होइन होला, हुन त ती साथीहरू आफैमा क्यापेबल हुनुहुन्छ, राजनीति लामो समयदेखि गरेका मान्छेहरू हुनुहुन्छ हुन त, तर पनि त्यो समुदायका बिचमा तपाईँलाई अप्ठ्यारो परेको छैन?
होइन, हजुर
तपाईँ यो हाम्रो यो कम्युनिटीभित्र छेत्रीको छोरो हुन त हामीले मान्छेलाई गुणले हेर्ने हो, जातले हेर्ने होइन, जसले राम्रो काम गर्छ त्यसलाई हेर्ने हो, तर मान्छेहरूको अलिक सोच त देखिन्छ नि।
होइन, कुनै बेला थियो होला त्यो यो नेवार यो छेत्री यो यो भन्ने, तर अहिले कसैमा पनि त्यो त यो त्यो भन्ने नै छैन।
हजुर छैन।
उनीहरू सबै मान्छे मान्छे हुन्, सबैलाई काटे रगत आउँछ, सबै हामी दाजुभाइ हुन्। तर किर्तिपुर भने एउटा चाहिँ त्रिभुवन युनिभर्सिटी भएको ठाउँ हो, त्यहाँ चाहिँ सबै मिलेर बसेका ठाउँ हो। त्यहाँ यो वाद विवाद, यो छेत्री यो त्यो यो त्यो भन्ने त्यहाँ हामीले अहिलेसम्म देखेका पनि छैनौँ, होइन? हाम्रा साथीभाइहरू सबै प्राय 50% हामी नेवारी कल्चरमै हिँड्छौँ, नेवारी साथीहरू पनि छन्। जात्रा मात्रामा हामी भोजै खान्छौँ, हामी जात्रा मात्रामा सबै ठाउँमा पुगेकै हुन्छौँ। त्यस भएर त्यहाँ यो त्यो भन्ने सायद कुनै बेला थियो होला, हामीले त थाहा पाएनौँ। हामी केटाकेटी बेलादेखि नै हामी नेवार समुदायमै पढेका हौँ, नेवार समुदायमै हुर्केका हौँ।
अथवा छेत्रीको छोरो भन्दा पनि तपाईँ त छेत्री पनि भएन नि, ब्राह्मणै भयो नि, छेत्री नै होइन।
हजुर होइन, हामी छेत्री हो। हजुर
अधिकारी पनि ब्राह्मण र छेत्री दुईटा हुन्छ, तपाईँ त्यसमा छेत्रीकै छोरो हो।
ब्राह्मण र क्षेत्री हुन्छ। हजुर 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 हजुर
त्यही त, ब्राह्मण र छेत्री हुन्छ नि त दुईटा, अधिकारीमा त दुई खाले हुन्छ।
हजुर हजुर
ठिक छ, तपाईँ छेत्रीको छोरो अथवा जुनसुकै समुदाय भए पनि तपाईँले भन्नुभयो किर्तिपुरमा कुनै यो जात ऊ जात भन्ने रूपमा हेरिँदैन, तपाईँले भन्न खोज्नुभएको त्यही होइन?
हजुर हेरिँदैन। हजुर हजुर
त्यो कारणले तपाईँ अगाडि बढ्न सक्छु भन्ने दाबी छ, हो?
दाबी छ। हजुर
त्यहाँ त्यो जुन खालको कम्युनिटी बाहुल्यता छ, त्यो बाहुल्यता भएको कम्युनिटीले तपाईँलाई सपोर्ट गरेको छ, के के आधार छन् त्यस्तो?
हजुर अवश्य गर्छ। म पनि त्यही स्कुल हाम्रो एकै ठाउँमा हो, हामी खेलेको एकै ठाउँमा हो। जस्तो हजुरले भन्नुभयो, प्रश्न सोध्नुभयो, नेवार छेत्री ब्राह्मण भन्ने भन्नुभयो, हामी पढ्ने एकै ठाउँमा हो, खेलेको एकै ठाउँमा हो, हुर्केको एकै ठाउँमा हो। त्यसो भएपछि उनीहरू जे भए पनि, हामी जे भए पनि, तपाईँ जे भए पनि, अरू जे भए पनि त्यहाँ जात भातको त विवादै भएन, साथी दोस्त जाँदैन।
त्यो रूपमा जाँदैन, संक्षेपमा बुझ्नुपर्दा त्यो रूपमा जाँदैन।
हजुर
अब भ्रष्टाचार मुक्त बनाउने भन्नुभएको छ नि, अहिले के किर्तिपुर नगरपालिका भ्रष्टाचारले थिलो थिलो भएको छ र
हजुर भएको छ, जस्तो मैले नै देखिरहेको छु।
तपाईँको शब्द अनुसार?
हजुर मैले नै देखिरहेको छु। जस्तो अहिले कुनै पार्टीको एउटा नेताले जित्यो, मानिलिउँ अहिले रासपाले जित्यो होइन, ल रासपा काङ्ग्रेसले जित्यो, एमाले जित्यो, जुनसुकै पार्टी, यो पार्टी एउटाको नेताले जित्यो भने अघि नै मैले हजुरले पहिल्यै भने नि, उसलाई के गरेको हुन्छ, ठेकदारले पछि पछि लागेर लगानी खर्च गरेको हुन्छ, सबैको सबैको हुन्छ। त्यही भएर त यो पार्टी सिस्टम अहिले यति विवादमा आएको, यतिजना चाहिँ यो चाहिँ स्वतन्त्र उम्मेदवारले चाहिँ यो नाम दर्ता गराएको, यसको मेन जड भनेकै यही हो, बुझ्नुभयो होइन?
सबैको हुन्छ।
यो भ्रष्टाचार भयो, यिनीहरूका मान्छेले मात्रै काम पाए, यिनीहरूका मान्छे मात्रै पछि लाग्ने भए, यिनीहरूले भनेको जस्तो एउटा स्वीकृति लेख्न नि त्यहाँ मान्छे चिन्नुपर्छ, जस्तो एउटा केही सिफारिस लिन जानुभयो हजुर, त्यहाँ मान्छे नचिनिकन हुँदैन, ए त्यो मेरो मान्छे भनेर फोन गरे तुरुन्तै हुने, नभए तेरो यो मिलेन त्यो मिलेन त्यो मिलेन, अनि त्यहाँ 200-400 दियो भने, 2-4 पैसा दियो भने फेरि तुरुन्त हुने। फेरि त्यहाँ त्यो सिम्पल काममा पनि जस्तो बाटो बनाउने भयो, जस्तो भवनहरू बनाउने भयो, त्यस्तो काममा नि के क्वालिटी गुणस्तर केही हेर्ने होइन, यो ठेकदार कति गर्न सक्छ, यो कति क्वालिटीको हो, यसले कस्तो बनाउँछ, माल मेटेरियल्स कस्तो हाल्छ, त्यस्तो केही मतलब छैन नि उनीहरूलाई। उनीहरूलाई के थाहा छ त, जस्तो यो यसले मलाई चुनावमा पैसा दिएको हो, यसले हाम्रो पार्टीलाई सहयोग गर्छ, यो हाम्रो पार्टीको मान्छे हो, यसलाई काम दिनुपर्छ भन्ने धारणाले उसलाई काम दिइन्छ। त्यो भएपछि काम राम्रो भयो, त्यो पनि त एउटा भ्रष्टाचार भयो नि त। काम भनेको त योग्य काम, योग्य व्यक्तिले काम गर्नु पर्यो, राम्रो गुणस्तरीय सामान हाल्न पर्यो, राम्रो राम्रो काम गर्नु पर्यो। त्यो राम्रो चिज हालेर राम्रो काम गर्यो भने पो त्यसको सबै कुरा पुग्यो, त्यो धेरै वर्ष टिक्यो पनि, राम्रो पनि भयो। त्यस कारणले भ्रष्टाचार भएकै कारणले देश जुनसुकै ठाउँमा पनि जहाँ पनि भ्रष्टाचार हुन्छ, जस्तो बालेन शाहले 2 रुपियाँ खानुहुन्न नि, उहाँले कति राम्रो बनाउनु भएको छ, ल हेर्नु न आहा, होइन मान्छेलाई आहा भन्न मन लाग्छ नि। कोही अस्ति मेरो साथी वीरगन्जबाट आएको थियो, आहा यो पो काठमाडौँ रहेछ त, अहिले पो काठमाडौँ भएछ त भन्थ्यो होइन। किनकि पैसा नखाने भन्नासाथ, आफू इमान्दार हुनासाथ सबै इमान्दार हुन्छ, विकासको काम त्यसै द्रुत गतिले जान्छ। हजुरको
राजनीतिक दलका नेताहरू ल एक दुईजनाले त्यसरी खायो होलान्, भ्रष्टाचार गरे होलान्, त्यहाँ उम्मेदवार हुने सबै खाले त्यस्तै हुन्छन् त?
हजुर
सबै पार्टी त्यस्तै छन् त्यहाँ, सबै
हजुर त्यहाँ मात्रै होइन, देशभरि नै सबै पार्टी त्यस्तै छन् त, देशभरि छैन त।
देशभरि नै त्यस्तै छ। अब अहिले हाम्रो हजुर हजुर
ल हजुर अहिले नै सुन्नुहोस् न, हजुरको एकछिनमा कुराकानी अहिले नै सुन्नुहोस्। अब अहिले बजारमा त सबै हल्ला छ नि, केपी ओलीले यो खायो, शेरबहादुरको स्वास्नीले लन्डनमा के बनाए, हल्ला त छ नि। हावै नहल्ली त हजुरको पात हल्लिँदैन होइन। फलानु ऊ 70 लाख हान्दै हो भन्छन् ठाडठाडे भनेका छन् कि, हामीले यस्तो सुन्ने त हो होइन, ऊ बाख्रा खायो भन्छ, बजारमा त आएको छ नि। अब माथि नै नराम्रो भएपछि तल राम्रो कसरी हुन्छ ल भन्नुहोस्।
होइन, बजारमा
अब तल राम्रो गर्न खोज्दा पनि माथिले के गर्छ थाहा छ फेरि, ए त्यो हाम्रो पार्टीको मान्छे नायक फिल्ममा छ नि, ए हमारा आदमी हमारा आदमी ऊ भी हमारा आदमी भने जस्तो हजुरको हाम्रो मान्छे छोड्दे त्यहाँ नचला भनेपछि कामै हुँदैन, राम्रै हुँदैन। अनि भ्रष्टाचार नभए के भएको त होइन,
सुशासन नै नहुने, राजनीतिक दलको नेता भइसकेपछि राजनीतिक दलका कार्यकर्ताले छोप्ने भए, जसले गर्दा काम हुँदैन भन्ने यहाँको विश्लेषण।
सुशासनै नहुने, छोप्ने भए हुँदै हुँदैन हजुरको।
एउटा कुरो अर्को पनि छ नि पाटो, फेरि राजनीतिक दलको नेता भइदियो भने त्यो राजनीतिक दलका कार्यकर्ताले पनि सपोर्ट गर्ने पनि त हुन्छ नि फेरि, त्यो चाहिँ के देखिएन, सम्भव देखिँदैन।
त्यही त जति राजनीति त जस्तो एमाले जित्यो भने एमालेको कार्यकर्ताले मात्रै समर्थन गर्ने भए त्यहाँ काम कसले पाउने भयो। तपाईँलाई एउटा उदाहरण म के दिन्छु भने अर्को, जस्तो अहिले एमाले जित्यो भनौँ, अब एमाले त्यहाँ नगरपालिकामा मान्छे राख्छ, स्टाफ राखेको हुन्छ, भोलिपल्ट काङ्ग्रेसले जितेपछि अर्को 5 वर्षपछि त्यो स्टाफले फेरि त्यहाँबाट निकालेर फेरि उसको स्टाफ राख्छ। त्यहाँ यो क्वालिटी छ कि छैन, यसको क्वालिफिकेसन के हो, यसले गर्न सक्छ कि सक्दैन त्यो हेरिँदैन। त्यहाँ के हेरिन्छ, आफ्नो मान्छे मात्रै हेरिन्छ।
तपाईँले जिते पनि त आफ्नो मान्छे राख्नु होला नि त।
राख्दिनँ म, मलाई किन आफ्नो मान्छे, मेरो मान्छे भन्ने नै छैन। म त सारा जनताको मान्छे, सारा देश नगरवासीको मान्छे। मलाई कसैले पैसा पनि लगानी गर्नु पर्दैन, मलाई के गरे पनि छैन, म कहीँ 2 रुपियाँ खर्च पनि गर्दैन हेर्नुहोस् होइन। 2 रुपियाँ खर्च गर्नेले भोलि घुस खानु पऱ्यो, फेरि कमाउनु परेन, घुस खानु पऱ्यो होइन। म फेरि तलब भत्ता लिन्न भने तलब भत्ता लिन्छु, 2 रुपियाँ घुस खान्न होइन, किनकि मलाई खानै पर्दैन। हेर्नुहोस्, म पनि किर्तिपुर नगरपालिकामा भट्कियापाटी फार्म भन्ने ठाउँमा 10-15 रोपनी जग्गा भएको मान्छे हो होइन। मेरो बुवा पनि त्रिभुवन युनिभर्सिटीमा प्रशासक भएर रिटायर हुनुभएको हो होइन। हामी खानदानी नै जग्गा जमिन भएको मान्छे हो होइन। अब मलाई 4 आना जग्गा जोडाउला, एउटा घर बनाउला, एउटा गाडी किनाउला, एउटा मोटरसाइकल चढाउला भन्ने छैन। मसँग गाडी पनि छ, घर पनि छ, मोटरसाइकल पनि छ होइन, छोराछोरी पनि छन्। अब मेरो छोरी अहिलेदेखि पढे एक कक्षादेखि अहिलेसम्म फिस तिर्नु पर्दैन। मेरो छोरी सधैँ फर्स्ट, छोरी फर्स्ट भएको भएर छोरो पनि अहिले 2 रुपियाँ पनि तिर्नु पर्दैन हेर्नुहोस् होइन। अब मलाई छोराछोरी पढाउन भन्नु पनि छैन। अब यसै गरी पढेर गयो भने ऊ त्यसै स्कलरसिपै पाएर पढ्छ नि। राम्रो काम गर्नुपर्छ, धर्म गर्नुपर्छ, भगवान् चाहिँ छन् होइन। त्यही भएर मलाई घुस खान पनि जरुरतै छैन। ल मलाई गाडी चढ्न पर्यो, 4 आना जग्गा किन्न पर्यो भनेर मेरो बुढी कराउने सहरालीबाट यहाँ त यसरी बिग्रिया हो नि त होइन। तँसँगै खाएको उहाँ साथीले चाहिँ घर बनाइसक्यो, तँ चाहिँ बनाउँदैनस् भन्छन्। यो अधिकृतमा काम गर्नेहरू हाम्रो अलिअलि साथीभाइ छन् होइन। कोहीले चाहिँ घर गाडी किनिसकेका हुन्छ, कोहीले चाहिँ केही पनि कमाउँदैन हेर्नु। अनि यो नकमाउनेको चाहिँ स्वास्नीले के भन्ने थाहा छ, तँ त यस्तो रहेछस्, तँ त यस्तो रहेछस् भनेर एउटा भाइको त यही कारणले नै डिभोर्स भयो। दुईजनै अधिकृत हुन्, बुढाबुढी नै अधिकृत होइन।
एउटा अधिकृतले समयमै घर बनाए,
यो अरू उनीहरूकै साथीले घर बनायो, उनीहरूको यसको चाहिँ स्वास्नीसँग डिभोर्सै भयो भनेपछि
पैसा अलि नखाइकन त घर बन्दैन
बन्दैन। अब त्यो खान पर्ने हजुर पैसा खानेले त घर बनायो होइन, घुस खानेले घर बनायो नि त होइन।
भन्न खोजे आशय त्यही थियो कि के?
उसलाई के घर जग्गा जोड्नु थियो। मैले भन्न खोजेँ हजुरलाई, घर जग्गा जोड्नु पर्ने, गाडी किन्न पर्ने, मोटरसाइकल किन्न पर्ने, छोराछोरी पढाउन दुःख हुने भए खाने त हो नि। जब तपाईँसँग 100 रुपियाँ छ भने तपाईँले मैले 5 रुपियाँ दिएको त औचित्य भएन नि। तपाईँले मैले लाख दिएँ भने पो ओहो मसँग 100 थियो, यो भाइले त मलाई लाख दियो, म त अब के गर्ने भन्ने हुन्छ त होइन। त्यही भएर मसँग अहिले नै करोड छ, मसँग अहिले करोड छ, मलाई खान पर्ने छैन,
अर्थात् मसँग सम्पत्ति आफूलाई पर्याप्त पुग्ने छ, यस अर्थमा मैले भ्रष्टाचार गर्दिनँ।
पर्याप्त छ, भ्रष्टाचार गर्दिनँ,
तर पर्याप्त हुनेले पनि त भ्रष्टाचार गरेका छन्।
म सन्तोकी छु, बुझ्नु भएन। पर्याप्त हुनेले नै गरेका छन्, तर सन्तोक मान्न पर्यो। मलाई आफूमा विश्वास छ र त्यहाँका जति पनि नगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छ यो मान्छे सन्तोकी छ, यो पैसाको लोभ गर्दैन, यसले राम्रो काम गर्छ। त्यही आशले त उठेको त म, त्यही आशले मैले उम्मेदवारी दिएको। म चोर फटा, म यो पैसा खाने ए गर्ने भइदिए मलाई दिन्थेन हजुरको। यो इमान्दार छ, यसलाई दुःख छैन, यसले हामीले पढाइ बेला, यसले हामीलाई अहिले उ बेलादेखि म दिन्थेँ सबैलाई होइन। म त्यत्रो 10-10 वर्ष दुबई गरेको पैसा पनि त्यहाँ सबैलाई थाहा छ नि त, ए यसलाई यो दियो अरे, यसलाई यो दियो अरे, त्यो फलानुले गरे भन्छन्। त्यही भएर त मेरो नाम छ अहिले दाजु साथीभाइले त्यही भएर त ए उठ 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 भनेर उठाएको हुन्छ नि होइन। त्यही भएर मलाई लोभ छैन, मलाई कमाउनु छैन, मलाई सबै पुग्छ। त्यही भएर त्यहाँका जनताहरूले सायद मलाई भोट नहाल्ने भन्ने ठाउँ कमै होला मैले सोचेसम्म। जतिले चाहिँ मलाई चिन्छन् नि, चिन्ने जतिले चाहिँ ए he is good भन्छन् मलाई होइन। कति त रोइ पनि सके, बाबु तिमीले यो अस्ति नै गर्नुपर्ने, अहिले भर्खर उठ्यौ, ठिक छ बाबु भन्छन् होइन। माया ममता छ। म भोलि चुनाव हारौँला जितौँला हजुरलाई त्यो आफ्नो ठाउँमा छ। चुनाव भने अब
यो स्वतन्त्रको माहौल अलिक बढी देखेर तपाईँ त्यता आकर्षित हुनुभएको हो कि होइन?
होइन होइन होइन, यो मेरो पहिलादेखि नै मेरो खासै भने यस्तो राजनीतिमा उठ्ने विचार थिएन। ए साथीभाइहरूले नै गरेर ए उठ्न उठ, तँ पनि उठ, तेरो पनि त राम्रो छ त, तँलाई पनि सबैले माया गर्छन्, सबैले चिन्छन् भनेर।
कि त्यो राजनीतिक दलप्रति खास गरी ती नेता कार्यकर्ताले राम्रो काम नगरेर बढी देशमा सुशासन कायम गर्न नसकेकोले कारणले वितृष्णा भयो भनेर त्यसको फलस्वरूप यो वितृष्णालाई त अब चिर्न स्वतन्त्र भएर उठ्नुपर्छ भन्ने कन्सेप्ट हो कि?
अहिले हजुर मैले चाहिँ अहिले हजुर अब मैले चाहिँ अहिले
किनभने त्यो देखिन्छ नि, जस्तो एउटा मेयरका लागि
हजुर
11 जना स्वतन्त्र, अन्य दलहरूको तर्फबाट 9 जना, भनेपछि त स्वतन्त्र बढी भए।
हजुर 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 त्यो वितृष्णाले नै भएको हो त्यो।
अब वितृष्णाले हो।
हजुर
अब अहिले उपचुनाव विभिन्न अन्य जिल्लामा पनि उपचुनाव वडामा विभिन्न ठाउँमा हुँदैछ।
हजुर
एउटा मेजर किर्तिपुर नगरपालिका काठमाडौँको छेउ छेउको सहर भए पनि र महत्त्वपूर्ण ठाउँको सहर भयो।
हजुर हजुर
त्यो सहर पनि एउटा यो भित्रको एकदम चर्चित नगरपालिका मध्ये पर्छ।
पर्छ।
अब तपाईँ त्यहाँ मेयरमा उम्मेदवारी दिएर अहिले चुनावी मैदानमा हुनुहुन्छ।
हजुर
चुनावी मैदानमा गइरहँदा तपाईँका केही साथीहरूले ल उठ्नुपर्छ जितिन्छ भनेर भन्नुभयो, त्यो तपाईँ जहाँ जहाँ घुम्दै हुनुहुन्छ नि त्यहाँ गइरहँदाखेरि त्यहाँको रेस्पोन्स तपाईँलाई पोजिटिभ,
हजुर, एकदम पोजिटिभ, 100% पोजिटिभ। सबैजना खुसी भएको छन्। अघि हजुरलाई मैले भने नि, कतिजना त रुनु भएको छ, बाबु जस्तो मान्छे पहिल्यै गर्नुपर्ने, बाबु जस्तो मान्छे हामीले खोजेको हो। म अलिकति हिम्मतवाला पनि छु, म नचाहिने कामलाई नचाहिने पनि भन्छु। म परेको ठाउँमा राति 12 बजे पनि दौडिन्छु होइन, म यो ऊ भन्दिनँ। जसोले बोलाओस्, जस्तो दाजुभाइको झगडा पऱ्यो चौकीमा गएको हुन्छन्, को चाहियो मै चाहियो, जग्गा यहाँ लफडा परेको हुन्छ, दाजुभाइको झगडा पऱ्यो को, ए त्यो प्रभुलाई बोला बोला, मेरो नाम दिनेश कुमार अधिकारी, मलाई चाहिँ त्यतातिर प्रभु पनि भन्छन्।
ए प्रभु भनेर चिन्छन्
हजुर हजुर, ए त्यो प्रभुलाई बोला बोला भनिहाल्छन्। जस्तो काहीँ बाटोमा एक्सिडेन्ट पऱ्यो, ए त्यो प्रभुलाई बोला बोला, किनकि म सबैलाई सहयोग गर्छु र सबैले त्यो ठाउँमा मलाई चिन्ने जतिले मैले भनेको मान्नुहुन्छ, भन्नु भएन। म गएपछि ओहो भाइ आएछ, मलाई रेस्पोन्स गरेको देखेर नि कहिलेकाहीँ त आफूलाई गर्व पनि फिल हुन्छ, कति माया गर्छन् भनेर।
तपाईँलाई दिनेश कुमार अधिकारी भन्दा पनि प्रभु भनेर बढी चिन्छन् त्यहाँ।
प्रभु भनेर हजुर, आदिले प्रभु भनेर चिन्छन्, आदिले दिनेश भनेर चिन्छन्। यो म चाहिँ स्कुल पढ्ने क्रममा अनि अलि धेरै स्कुल पनि पढेँ मैले होइन। अनि त्यही बेलामा चाहिँ गाउँ उता पढ्दाखेरि किर्तिपुर पढ्दाखेरि प्रभु प्रभु भनेर नाम राखे, प्रभु अधिकारी भनेर। अब यतातिर पढ्दाखेरि अलि अर्कै नाम राख्नु पऱ्यो भनेर बुवा आमाले चाहिँ दिनेश कुमार अधिकारी राख्यो भनेर यतातिरले चिन्नेले दिनेश भनेर चिन्छन् हजुरको, उतातिर चिन्नेले प्रभु भनेर चिन्छन्।
अब मान्छेले के आधारमा भोट हाल्ने त?
हजुर होइन, मेरो अनुहार त एउटै हो नि त, दिनेश कुमार भयो नि प्रभु भयो नि मान्छे त यही हो नि त होइन।
तपाईँको चिन्ह के हो?
मेरो कैँची चिन्ह, कैँची
कैँची अथवा दिनेश कुमार अधिकारी अथवा प्रभु, जे भए पनि कैँची सम्झिनु पर्यो भन्ने
प्रभु कैँची होइन, मेरो अनुहार सम्झेपछि कैँची सम्झिनुहुन्छ उहाँहरूले, यो मलाई ढुक्क छ होइन।
कैँची सम्झिन्छन्। कैँचीले अरूको भोट काट्न सक्नुहुन्छ?
त्यही हो, अरूकै भोट काटेर त स्वतन्त्रले जित्ने हो, स्वतन्त्रै भनेर अहिले। तर अहिले राजनीतिक विश्लेषणले गर्दाखेरि मान्छेहरू धेरै स्वतन्त्र भएको छन् हेर्नु। अब हाम्रै ठाउँमा पनि, हाम्रो जुन भट्किया पार्टी भन्ने ठाउँमा पनि त्यहाँ अब पहिला यो काङ्ग्रेसको घर, यो एमालेको घर भन्ने थियो हजुरको, अहिले त्यस्तो छैन अब होइन।
सबै स्वतन्त्र,
ऊ त्यो एउटा चाहिँ फलानु चाहिँ काङ्ग्रेसै है भन्छन् अहिले, त्यो फलानु एउटा चाहिँ एमाले रे है, त्यो फलानु एउटा भने मतलब यो हातमा गनिने मात्रै नेताहरू छन् अहिले, कार्यकर्ता पनि त्यस्तै हुन्। त्यही भएर सबै स्वतन्त्र भइसके, सबै स्वतन्त्रलाई फेरि स्वतन्त्र बनाउन मैले किर्तिपुरमा नगरपालिकाको मेयरमा जितेर राम्रो काम गरेर अनि सबै किर्तिपुर नगरपालिकाभरि सबै स्वतन्त्र बनाउने मेरो इच्छा छ।
स्वतन्त्र बनाएर स्वतन्त्रतापूर्वक काम गर्ने तपाईँको त्यही इच्छा।
काम गर्ने हजुर
त्यो इच्छा पुरा कतिको हुन्छ 16 गतेको चुनावले थाहा हुन्छ, अवश्य हुन्छ।
होइन, अवश्य हुन्छ यो होइन। मलाई जतिले अहिले चिन्नु भएको छ, हुन्छ भन्नुभएको छ, त्यतिजना सबैले मलाई चाहिँ हो ल दिउँ यसैलाई दिउँ भनेर भोट दिनुभयो भने मेरो जित अहिले सुनिश्चित छ, चुनावै गर्नु पर्दैन यो हो भने। अब भोट हो, चुनाव हो होइन। अब मान्छेको चाहिँ सोच एउटा, बोली एउटा, मुख एउटा, काम अर्को गरिदियो भने मैले हार्ने हो। तर बोली र काम एउटै भयो भने हजुरको मैले चुनाव अहिले जितिसकेँ, मलाई त्यस्तो फिल भइरहेछ। सबैले भन्छन् जितिसकेँ।
जितिसके भन्ने भयो।
मेरो नोमिनेसनमै सबैले के भन्ने थाहा छ, धेरै साथीभाइले भाइ दाइ आज चुनाव जित्यो हामीले, हामीलाई यति मानिसहरू आउनुभयो हाम्रो नोमिनेसनमा।
त्यही त नोमिनेसनमा मान्छे निकै लिएर जानुभयो भन्ने सुनिन्थ्यो, न्युजमा पनि आएको थियो।
हजुर हजुर, निकै मान्छे थिए, लगभग लगभग 600-700 जना मान्छे थिए, हजुर 600-700 मान्छे बाजा गाजा बजाएर, बाजा बजाउनेले भन्छ दाइ हामी सबै आउँछौँ भन्छन्, 20-25 जना त बाजै बजाउने आएको थियो हजुरको
600-700 लिएर जानुभयो बाजागाजा। होइन, त्यो उम्मेदवारी दर्ता गर्दा मान्छेहरूले प्रायले बाजागाजासहित मान्छे धेरै लिएर जान्छन्।
होइन। त्यहाँ चाहिँ जनताहरू के सब स्वस्फूर्त भएको, त्यहाँ हाम्रो अलिकति दमाई टोल पनि छ, उनीहरू चाहिँ ओहो मेरो दाइ उठ्यो, हामी बाजा बजाउँछौँ दाइ, हामीलाई पैसा चाहिँदैन दाइ, केही चाहिँदैन, हामी बाजा बजाउँछौँ, दाइको खुसीमा नबजाउने भनेर जनताहरू स्वस्फूर्त भएर आउनुभएको हो उहाँहरू। हामीले ए बाजा बोला यो बोला भन्नुभएको होइन, उनीहरू स्वस्फूर्त भएर खुसी लागेको छ उनीहरूलाई, भन्नु भएन। त्यो हर्षले बाजा बजाउन आएको। त्यहाँ पनि हामीले कसैले ए आइजाऊ म उठेको छु भने होइन, ए फलानु उठ्दैछ अरे है भनेर सबै पहिला पहिला गाउँघरतिर बोलाएको जसरी सबले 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 बोलाएर सबै स्वस्फूर्त भएर आउनुभएको।
अब तपाईँ मान्छेहरूको जे परे पनि काममा राति 12 बजे 1 बजे जतिखेर पनि गइदिनुहुन्छ।
हजुर
त्यो समाजसेवाको भाव तपाईँको भित्रदेखि छ।
छ।
तपाईँले पनि भन्नुभयो म त्यो गरेर देखाउँछु, गरिरहेको छु, त्यही भएर जनता आकर्षित छन्।
हजुर
त्यस्तै समाजसेवा गर्ने अरू पनि छन् त्यहाँ उम्मेदवार उठ्नेहरू, कोही कुचो बढाउने छन्, कोही के छन्, कोही के छन्, त्यसरी उठेका छन् नि।
हजुर हजुर हजुर।
ती मध्येमा तपाईँलाई किन रोज्ने भन्ने पनि त हुनसक्छ नि जनतालाई।
हजुरले अहिले भन्नुभयो कोही के होलान् कोही के होलान्, तर म सबैमा क्यापेबल, म सबै कुरा गरिरहेर हिँडेको छु, जे परे पनि गरेको छु। हजुरले भने जस्तो कोही कुचो बाँड्ने कुचो बढाएलान्, कोहीले आफ्नो ठाउँको सहयोग नगरी आफ्नो दुई चारजना साथीभाइ नभइकन म जित्छु भन्ने अलिकति पनि होप नभए त कसैले पनि उम्मेदवार दिँदैन। तर मैले चाहिँ प्राय त्यो भेकै मान्छेहरूलाई सबैले परेको बेलामा सबैले प्रायले मलाई बोलाउने भएको रे, मेरा साथीभाइलाई बोलाउने भएको रे, मलाई चिन्छन्, मैले सबैलाई सहयोग गरेको छु र अहिले उहाँहरूले नै मलाई उठाउनु भएको, बुझ्नु भएन। मलाई यसमा चाहिँ के छ भने उहाँहरूले नै जोड जबरजस्त गरेर उठाउनु भएकोले मलाई उठ उठ उठ्नुपर्छ भन्ने मान्छेको भोट मात्रै आयो भने पनि म जित्छु, बुझ्नु भएन।
तपाईँले चुनावमा गइरहँदाखेरि राष्ट्रिय झन्डा छोड्नुहुन्न, आज हामीसँग पनि राष्ट्रिय झन्डा ओढेरै आउनु भएको छ, किन?
हजुर हजुर हजुर। राष्ट्र भने त देश आमा हो नि त, यो त आमालाई छोड्न भएन नि त। यहाँ नेताहरूले पो त यो आमा बिर्से, दाजुभाइ बिर्से, बाउआमा बिर्से, खालि पैसा घुसखोरी मात्रै सम्झे त। नेपालको माया असाध्यै लाग्छ। म दुबईमा त्यो बेलामा महिनाको 2.5 लाख रुपियाँ खान्थेँ 2059 सालतिर। म बैङ्कमा राम्रै ठाउँमा काम गरेको मान्छे हो, म लक्कीले काम पाएको थियो होइन। त्यस्तो जागिर त छोडेर म नेपाल आएर बसेको छु नि त। अहिलेसम्म म त्यहाँ काम गरेँ भए मेरो 7-8 लाख रुपियाँ तलब हुन्थ्यो होइन, मासिक होइन।
मासिक।
अब त्यस्तो ठाउँ छोडेर मेरो देशको माया लाग्ने, यहाँको हावापानी राम्रो छ, यहाँ हेर्नु न पानी खाएर मात्रै पनि 10 दिन बाँच्न सकिने ठाउँ हो यो, हावा खाएर त्यसै बाँच्न सकिन्छ। दुबईमा एउटा रुख रोपेर उमार्नलाई तपाईँको एउटा मान्छे बडीगार्ड चाहिन्छ त्यहाँ। यहाँ हाम्रो फ्यालिदिनुहोस्, बिउ उम्रियो, फल्यो, खान पाइयो। यस्तो ठाउँको माया लागेर यस्तो ठाउँलाई माया नगरी यस्तो ठाउँको माया भनेको यो झन्डाले देखाएको छ नि त। यो झन्डा भने यो देश हो। त्यही भएर म देश बोकेर हिँड्ने मान्छे, म नगर बोकेर हिँड्ने भन्ने मान्छेले एउटा झन्डा त बोकेर हिँड्नु पऱ्यो नि त। त्यसैको लागि म झन्डा बोकेर हिँडेको।
यसको अर्थ अब मिसन 84 पनि भन्नुभयो यहाँले, अब राजनीतिक दलहरू के भविष्य छैन?
हजुर। छैन, अब छैन।
किन?
राजनीतिक दलहरूको भविष्य भने जनताहरूले सुख पाएको खोइ हजुरको, जनताहरूले यहाँ रोजगार सबैले बेठिक गरेका छन्।
सबैले बेठिक त गरेका छैनन् होला नि,
कुन चाहिँ जनताले चाहिँ ल यो राजनीतिक दल चेन्ज 2046 सालमा तपाईँ हजुरको कतिवटा कल कारखाना थियो, हाम्रो त्यहाँ हिमाल सिमेन्ट थियो, जहाँ कि हाम्रो त्यहीँ वरिपरिको बुवा आमाहरू चाहिँ 500 जना जति त हाम्रो त्यो ठाउँको त्यो भेगकै मात्रै 2500 रोजगारी थिए। जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, बाँसबारी छाला जुत्ता कारखाना सिङ्गापुर पुलिसले लाउँथे, भिरकुटी कुरियर कारखाना, जनकपुर चुरोट कारखाना, कति कारखाना थिए भने त 17-18वटा कारखाना थिए नि त। यो सबै त यिनीहरूले यही राजनीतिक दल आएपछि यही आएपछि सबै मासिएको हो नि त होइन। त्यसलाई अहिले कन्टिन्युटी गरायो भए त अहिले तपाईँको 200वटा चाहिँ कल कारखाना हुन्थ्यो होला यो देशमा। 200वटा कल कारखाना भएको भए कोही विदेशी नपर्थ्यो। आज कोही यहाँ यत्र यत्र बालबालिका छोडेर, आफ्नो भर्खर बिहा गरेको स्वानी छोडेर, बुढा बाउआमा छोडेर सबै विदेशीको परेको कारण किन? यहाँ रोजगारीको सिर्जना छैन। खाने के त, खानु पर्यो। त्यहाँ भयो परिश्रम गरेर दुःख गरेर घर परिवार पालाउन भनेर त उनीहरू विदेशीका छन् त होइन। यसरी यत्रा मान्छे विदेशीका मान्छेहरूलाई यहाँ रोजगार भएको भए यहीँ कति राम्रो हुन्थ्यो। त्यसै कारणले देशमा रोजगार नभएको कारणले देश अस्तव्यस्त भएको छ त नि होइन। रोइरहेका छन् मान्छेहरू, कति बाकसमा आउँछन् मरेर हेर्नुहोस् होइन। त्यो पीडा त जसलाई पर्यो त्यसलाई थाहा हुन्छ, बुझ्नु भएन। एउटा उखान छ नि, एउटाको बाउ, दुईजना साथी थिए, एउटाको बाउ मऱ्यो रे, खुब रोएर छोरो, त्यो चाहिँ मेरो बाउ मऱ्यो भनेर, अनि भन्दै यस्तै हो सबैले मर्नुपर्छ, जन्मेपछि मर्ने नै हो भनेर सिद्धि अरे। अनि जो त्यो रुनुहुन्न भनेको नि बाउ मऱ्यो अरे एक फेरि हेर्नुहोस् होइन। अनि चाहिँ त्यो साथीले नि भनेर, हेर मेरो नि बाउ मरेको थियो, तेरो नि बाउ मरेछ, यस्तै हो भनेर होइन, तेरो बाउ जस्तो मेरो बाउ हो भन्थ्यो अरे। त्यही भएर दुःख पर्नेलाई दुःखको कुरा थाहा हुन्छ, दुःखै नपर्नेलाई दुःख थाहा हुँदैन नि। अब यी नेताहरूलाई के छ, उनीहरूलाई कुनै दुःख छैन, एस आराम बनाएका छन्। उनीहरूका छोराछोरी विदेश गए पनि petrol pump, super market, hyper market खोलेर बसेका छन् होइन।
विगतमा त दुःखै गरेका हुन् नि यी राजनीतिक दलका नेताहरूले पनि,
त्यो दुःख भनेको त्यो दुःख गरेर उनीहरूले त्यो दुःख सम्झेर अहिले हामीले ऊ बेलामा दुःख पाएको, अब हामीले अरूलाई दुःख दिन हुन्न भनेर काम गर्नुपर्ने थियो नि त।
काम भएन।
मैले ऊ बेलामा दुःख पाएँ, अब मैले सुख पाउने बेला आयो, म अरूलाई दुःख दिन्छु भनेर राजनीति गर्ने हो र? राजनीति भने त देश बनाउने, जनता बनाउने होइन। विदेशमा हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति रिटायर भएको भोलिपल्ट झोला बोकेर खेतमा काम गर्न जान्छ, किनकि उसले करप्सन गरेको हुँदैन। उसले जति पारिश्रमिक पाउने हो त्यसले उसको महिना चल्ने हो, महिना चले उसको पोस्ट गएपछि उसको तलब आएन, अब उसले के गर्नु पऱ्यो? काम गर्नु पऱ्यो। कामको लागि ऊ दौडे हुन्छ। अस्ति जर्मनको राष्ट्रपति नै झोला एउटा बोकेर यसो गरेर हिँडिरहेको थियो नि त नि, हेलो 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 सबै छौँ हुन्छ। यहाँ हाम्रो नेताहरू हेर्नु त यहाँबाट धुलीखेल जानु पऱ्यो, प्लेन चार्टर गर्नुपर्छ, किन यिनीहरूलाई डर छ नि त, कुन बेला जनताले हान्ने हो भनेर होइन। त्यही भएर स्वच्छ इमान्दार भयो भने देश बनाउन सकिन्छ, नगर बनाउन सकिन्छ, गाउँ बनाउन सकिन्छ, सबै बनाउन सकिन्छ। सबै यहाँको अब मिसन 84मा यहाँ चाहिँ राम्रा नेताहरू राम्रा आएर उद्योग धन्दा कल कारखाना यहाँ सुरु भयो भने त्यो अरबको खाडीको 45-60 डिग्रीमा बसेर कोही आफ्नै देशमा आउँछ नि, फेरि आउँदैन। त्यही भएर मैले मिसन 84को कुरा गरेको किन भन्दाखेरि देश बनाउन चाह्यो भने हाम्रो देश धेरै बेर लाग्दैन। देश त एकैछिनमा बन्छ त। हाम्रो देशमा के गर्नुपर्छ? सबै कुरो छ, पानी स्वच्छ छ, हावा स्वच्छ छ, राम्रो छ, फ्याल्दियो भने जे पनि उम्रिन्छ होइन, सबै राम्रो छ। यहाँ त के भने यो राजनैतिक अस्थिरता, आएको पैसा सही उपयोग हुनु पर्यो। सही उपयोग भयो भने त देश बनाउन हजुरको कति बेर लाग्छ? भनौँ नि मैले अघि नै 1 करोडको काम 10 लाखमा हुन्छ, 90 लाख त सबै खान्छन्, अनि काम के गतिलो हुन्छ, अनि देश कहिले विकास हुन्छ? यिनीहरूको सोचै छैन उनीहरूको। जस्तो बालेन शाह सर आउनुभयो, उहाँको कति राम्रो सोच, भिजन कति राम्रो छ होइन, त्यस्तो सोच भएको मान्छेहरू आउनु पर्यो। यी अब यहाँ हाम्रो नगरपालिकादेखि सुरु भएर अब 84मा मैले पनि राम्रो गरेँ भने त अवश्य यहाँका नेपाली जनताले के भन्नु थाहा छ, 3 जना आएको थिए अब 4 जना भयो, अब चाहिँ स्वतन्त्रको लहर आउँछ भनेर जनता सबैले चाहिँ स्वतन्त्रलाई भोट हाल्छन्। सबै स्वतन्त्रलाई भोट हालेपछि देश चेन्ज आउँछ, अवश्य आउँछ देश चेन्ज।
स्वतन्त्रको लहर ल्याउने यहाँको इच्छा छ,
इच्छै त्यही हो, मेरो मेन इच्छा त्यो पनि हो, स्वतन्त्रको लहर ल्याउनु पर्यो। अब त देश जोगाउनु पर्यो नि त, यिनीहरूले त कहिले कसलाई बेच्ने हो पनि ठेगान छैन यहाँ देश छ त। ल भन्नुहोस्, ऊ अमेरिकन सैनिक आए भन्छन्, के आए भन्छन्, हो छैन? यहाँ त देश त अस्तव्यस्त छ त। यति अरब ल्यायो भने यो यो गर्छु भन्छन्, पैसा ल्याएर सब खान्छन् मात्रै, गरे केही छ त? ल त हजुरले केही चेन देख्नु भएको छ अहिलेसम्म? केही चेन। म पनि जन्मेदेखि एउटा चेन देखायो भने अलिकति सानो बाटो थियो, ठुलो भयो, धुलो उठ्थ्यो, पिच भयो, त्यति हो, अरू त केही पनि भएको छैन होइन। अलिकति हामी पहिला सानो घरमा सानो सानो घर देख्थ्यौँ भने अलिक ठुल्ठुला घर मात्रै देख्यौँ, त्यति हो। त्यो किन भयो? सबै विदेश गएका छन्, पसिना बगाएका छन्, उहाँबाट कमाएका छन्, यहाँ पैसा पठाएका छन्।
विदेशको पैसाले बनेको,
विदेशको पैसा, विदेश पैसा भयो भने खतम छ त यहाँ त। यहाँको त चाहिएन
आफैले बनाउन चाहेनन्। राजनीतिक दलहरूप्रतिको वितृष्णा अथवा त्यहाँभित्रका नेता नेतृत्वमा पुगेकाहरूले काम गर्न नसक्दाखेरि जनतामा वितृष्णा बढ्दै गयो, जसले गर्दा आज एउटा नगरपालिकामा स्वतन्त्र उम्मेद्वार मात्र 11 जना हुनु पर्यो, दलका 9 जना, त्यसमध्ये तपाईँ 1 जना।
छ सबैले छ हजुरको 11 जना हुनु पर्यो। हजुर हजुर, 9 जना। हजुर
अब अन्तिममा हाम्रो समय सकिएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अन्तिममा म किर्तिपुर नगरपालिकाको मेयर पदमा उम्मेदवारी दिएको छु। म घुस नखाइकन 1 रुपियाँ हिनामिना भयो भने तपाईँहरूले जुत्ताको माला लगाइदिनुहोस्। 1 रुपियाँ हिनामिना भएको कहीँबाट आवाज आयो भने म त्यही दिन राजीनामा दिएर काम छोडिदिन्छु, नगरपालिकै छोडिदिन्छु। र किर्तिपुर नगरपालिकालाई पानीमय किर्तिपुर नगरपालिका, उज्यालो नगरपालिका, स्वच्छ सफा नगरपालिका र यो पर्यटकीय नगरपालिका बनाउने मेरो प्रतिबद्धता। म हजुरहरूको माझ भोट माग्न आउँदैछु, आउँछु पनि। मेरो कैँची चिन्हलाई माया गरिदिनुहोस्, भोट हालिदिनुहोस्, मलाई जिताइदिनुहोस्। मैले गरेको प्रतिबद्धता कुनै दिन चाहिँ तैँले यसो भनेको थिइस्, यसो मात्रै भन्नु हो भने हामी पार्टीका नेता हेर्नौँ, हामीलाई लाज हुन्छ। हामी तपाईँहरूले आवाज उठाएको भोलिपल्ट दिन म राजीनामा दिन्छु। त्यही भएर मलाई कैँची चिन्हमा भोट हालिदिनुहोस्। र हाम्रो वडा नम्बर 4 मा चाहिँ मेरो अस्ति भाइ बितेको थियो, श्यामकुमार अधिकारी, ऊ र हामी असाध्यै मिल्ने, बिचरा एक्सिडेन्टले बित्यो। उहाँको श्रीमती पनि उठ्नु भएको छ, उहाँको श्रीमती वडा नम्बर 4 को वडा अध्यक्षमा उठ्नु भएको छ। उहाँको चाहिँ ग्यास चिन्ह छ, उहाँलाई पनि ग्यास चिन्हमा
सँगसँगै आफ्नो पनि वडाको पनि।
भोट आफ्नो पनि, किन उहाँ पनि स्वतन्त्रै उम्मेदवार हो नि त, स्वतन्त्र त लहर ल्याउने मेरो विचार छ होइन।
हुन्छ
उहाँलाई पनि ग्यास चिन्हमा भोट हालेर स्वतन्त्र उम्मेदवार पवित्र अधिकारीलाई पनि जिताइदिनुहोस्, जाकि उसको लोग्नेको अपुरो इच्छा पनि उसले पुरा गर्न सकोस्। उसको इच्छा त्यति हो,
हुन्छ हुन्छ, यहाँलाई शुभकामना।
उसले धेरै काम गरेको थियो। हजुर हजुर, हस् हस् त, नमस्ते।
व्यस्तताका बीच पनि चुनावी मैदानबाट यहाँसम्म आएर यहाँले आफ्नो उम्मेद्वार किन म किन जित्छु भन्ने आफ्नो विचार राख्नुभयो, त्यसका लागि धन्यवाद यहाँलाई।
हजुर हजुर। हजुर हजुर, हस्, जय देश जय कैँची।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले स्थानीय निकायको मङ्सिर 16 गते विभिन्न जिल्लामा जहाँ जहाँ पद खाली थियो त्यहाँ निर्वाचन हुँदैछ। त्यसमध्ये किर्तिपुर नगरपालिकाको मेयर पदमा 11 जनाले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ भने अन्य दलका गरेर 9 जनाले दिनुभएको छ। त्यसमध्ये एकजना समाजसेवी दिनेश कुमार अधिकारी पनि उम्मेदवारी दिने मध्येको हुनुहुन्छ। उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ, जो समाजसेवामा लागिरहनु भएको र अहिले चुनावमा उहाँ होमिनु भएको छ। र कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।